धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। उत्प्रेरणामूलक भाषणकला तालिमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। नेतामा हुनुपर्ने गुण मलाई के लाग्छ भने नेतामा पहिला चाहिँ आफूमै आत्मविश्वास हुनु पर्यो र आफू नै क्षमतावान हुनु पर्यो, नैतिकवान हुनु पर्यो र मलाई लाग्छ र विश्वासिलो पनि हुनु पर्यो, सहयोगी भावनाको र ममतामय हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीलाई यो तालिम दिइरहँदा कसरी आफ्नो आत्मविश्वास बढाउने भन्ने विषयमा यो तालिम हामीलाई जुन तालिम दिनुभएको छ यहाँहरूलाई शुभकामना दिन चाहन्छु र हाम्रो वडाबाट यस अनलाइन क्लासलाई चाहिने आवश्यकता जुनै पनि बेलामा यहाँहरूलाई समस्या र हाम्रो आवश्यकता परेको बेलामा हामीले यहाँहरूलाई साथ र सहयोग दिनेछौँ भन्ने प्रतिबद्धता गर्दै यहाँहरूलाई यो तालिम राखिदिनु भयो, हाम्रो निम्ति जनप्रतिनिधिका निम्ति यो तालिम राखिदिनु भयो। यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
जनप्रतिनिधिको हैसियतले नेताको रूपमा उभिरहँदा के भन्न मन लाग्छ भने साँच्चीकै नेतामा एउटा इमान्दारिता हुनु एउटा एकदमै हुनुपर्ने गुण हो भने त्यसै गरेर साहसी पनि हुनुपर्छ नेता। नेतामा के के गुण हुनुपर्छ भन्दा नेता दूरदर्शी पनि हुनुपर्छ, किनकि नेताले धेरै गर्नुपर्ने कामहरू पहिल्यै आलङ्कन गर्न सकिएन भने भविष्यको लक्ष्य र आफ्ना जनसमुदायलाई डोर्याउन सक्दैन। त्यसैले नेता दूरदर्शी हुनुपर्छ। त्यस्तै नेता पक्षपात रहित पनि हुनुपर्छ। अहिलेको अवस्थामा हामीले देखिरहेका छौँ कि यो पार्टी त्यो पार्टी मेरो पार्टी नभइकन साँच्चीकै एउटा सफल नेतृत्व तटस्थ हुनुपर्छ, दूरदर्शी हुनुपर्छ, आत्मविश्वास आफैमा हुनुपर्छ। नेता भएका छौँ, आफैमा म नेता हो कि होइन आत्मविश्वास छैन भने पनि हामी कहिले पनि नेता हुन सक्दैनौँ। आदरणीय उपस्थित महानुभावहरू, हामी साँच्चीकै नेता जब हामी जनसमुदायसँग मेरो जनसमुदाय यस्तो भइदिए भन्ने चाहन्छौँ नि, त्यो बेला चाहिँ साँच्चीकै त्यो सुरुवात हामी आफैले गरेर देखाउनु पर्छ र हामी एउटा रोल मोडलको रूपमा उभियौँ भने मात्र बल्ल हामीले जनअपेक्षा राख्नुपर्छ र त्यसलाई हामी सार्थक तुल्याउन सक्छौँ। र हामी नेताहरू पहिला आफै आत्मविश्वासी, निडर, साहसी हुनुपर्छ भने इमान्दारिता त्यतिकै हुनुपर्छ। त्यस्तै गरेर अब नम्र, मिठो बोल्ने यी जुन गुणहरू त छँदैछन्, यिनलाई हामीले कहिल्यै पनि छोड्नुहुन्न। र विशेष गरेर हामी नेताकै रूपमा अघि बढ्नको लागि हाम्रो समाजलाई सुदृढीकरण गर्न जब हामी अघि सरिरहेका छौँ, हामी हाम्रो समाजलाई अघि बढाउनको लागि जहिले पनि अग्रपन्थीमा नेतृत्वदायी भूमिकामा अघिल्लो पाइला सारेर हाम्रो समाजलाई लम्काउनु पनि हाम्रो दायित्व हो। लिडरसिप एउटा यस्तो गुण हो, त्यसैले हामीलाई यसलाई चाहिँ सानोतिनो पनि हामीले सोच्नु हुँदैन। जुन यो लिडरसिपको गुणहरू हामी प्राप्त गर्छौँ, साँच्चीकै हामी हाम्रो लक्ष्यमा पुग्नेछौँ अनि हाम्रो समाज परिवर्तनको सङ्घारमा त्यो बेला उभिनेछ, त्यो बेला हामी महसुस गर्नेछौँ। र मेरा भनाइहरू साँच्चीकै आज यहाँहरू समक्ष यो राखी नेतृत्वको गुणहरू आगामी दिनहरूमा पनि मौका मिल्यो भने यो नेतृत्वको गुण साँच्चीकै हामीमा सरुन् भन्ने शुभकामना दिँदै एउटा लक्ष्य प्राप्त गरौँ र एउटा नेटवर्कमा आबद्ध हौँ भन्ने आह्वानका साथ मेरा भनाइहरू यहाँ अन्त गर्छु। हस्त धन्यवाद।
यस कार्यक्रममा उपस्थित हुनुभएका सभा अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू र सम्पूर्णमा मेरो नमस्कार नमन गर्न चाहन्छु। आजको यो विषयवस्तुलाई जुन हामीले भाषा कलामा एउटा जनप्रतिनिधि, वडाको जनप्रतिनिधिको हिसाबले हामी जनप्रतिनिधि कसरी बोल्नुपर्ने रहेछ, हाम्रो शैली कस्तो हुनुपर्ने रहेछ, हामी कसरी कस्तो भाषाहरूले हामीप्रति आकर्षण बोलीचाली कस्तो हुनु पर्ने रहेछ भन्ने खालको एउटा सिकाइ हामीले यहाँ सिकिरहेका छौँ। सिक्ने कलामा नै हामी आबद्ध छौँ र नेता नेता भनेर जनताले चुनिराखेको अवस्थामा हामीले उहाँहरूलाई कस्तो खालको प्रेरणा, कस्तो भाषा, कस्तो शैली, कस्तो मिजाज, त्यसमा हामी असाध्यै भावुक भएर लाग्नुपर्ने रहेछ भन्ने खालको बुझाइ हामीले पाएका छौँ। र साँच्चै भन्नुपर्दा आज वडा नम्बर 4 को प्रतिनिधित्व जनप्रतिनिधि विष्णुमाया परियारले एउटा दलितको भूमिका निभाइरहेको अवस्थामा मेरो वडा नम्बर 4 मा साँच्चै भन्नुपर्दा दलित वर्ग कम हुनुहुन्छ, 10-12 घर दलित हुनुहुन्छ। उहाँहरू चाहिँ होइन विष्णुमाया दिदीले गरेको कुराहरू साँच्चै नै ठहर हुन्छ, साँच्चै नै गर्न सक्नुहुन्छ भन्ने खालको विषयवस्तु लिएर आएकोमा मैले जसरी पनि उहाँहरूप्रति लागेर, उहाँहरू जोरदार लागेर उहाँहरूको विषयवस्तुलाई अँगाल्याएर उहाँहरूको अन्तिम निचोड ननिकालेसम्म मैले कहिले पनि उहाँहरूको पछि छोडिनँ। हामी दलित भनेर आज अझै पनि ओझेलमा परिरहेको छ। एउटा राज्यले छुट्याएको अवसर हो, राज्य छुट्याएको अवसरलाई पनि हामीले जुनै पनि पार्टी, यो पार्टी ऊ पार्टी नभनिकन दलितका महिला दिदीबहिनी जुन पार्टीबाट आए पनि हामी सक्रिय साथ हामी एउटै हो हामी भन्ने खालको एउटा मनन हुनुपर्छ। हामी धेरै ठाउँमा कार्यक्रममा गइयो, कार्यक्रममा जाने अवस्था के देखियो भने पार्टीबाट आउने पार्टीका साथीहरू फरक फरक ढङ्गले बस्नुभयो। होइन त्यो विचार लाग्यो भने हामी सधैँ पछि परिन्छ, यो एमालेबाट आएको, यो काङ्ग्रेसबाट आएको भन्ने खालका कुराहरू धेरै हामीले पाइसकेका छौँ विभिन्न कार्यक्रममा जाँदा। यस्तो खालको कार्यक्रममा जाँदा यस्तो खालको भेदभाव हामीमै भइयो भने अरू अन्य बाहुन क्षेत्री ब्राह्मणले त हामीलाई त पक्कै नै हेपेको हुन्छ। त्यस्तो बाटोमा हामी जानु हुँदैन, हाम्रो सोच फराकिलो हुनुपर्छ। हामी चाहिँ प्रतिनिधित्व गर्ने भनेर यी बाहुन क्षेत्री हुन्, यिनको आडा जानुहुन्न कि भनेर अलि अलग्ग बस्ने खालको स्वभाव आफूले पनि देखाउनु हुँदैन। म नि तपाईँ जतिको भोट दिएर, तपाईँ जतिको नेतृत्व पाएर हामी यहाँ आएको अध्यक्ष होस्, ती अध्यक्ष पछिका 3जना दलितभन्दा माथिका हुन्छन् ब्राह्मण जातिहरू, उहाँहरूसितबाट नि होइन उहाँले मलाई केही भन्नुहुन्छ कि भन्दा पछि पर्यो, आफ्नो कुरा राख्नलाई पछि पर्यो भने हामी सधैँ पनि पछि पर्छौँ। त्यसले गर्दाखेरि हामीले कहिल्यै पनि उहाँहरूसँग बस्दा उठ्दा बस्दा हाम्रा कुरा राख्ने क्रममा वडामा जुनसुकै कुरा पर्दा म गर्न सक्छु भनेर हितमातका साथ हामी चाहिँ लाग्यो भने अवश्य नै हामी पार लाग्छ र हाम्रो नेतृत्व पनि हामीले अगाडि बढाउन सक्छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र कार्यक्रमलाई सफल पार्न विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण सहभागी साथीहरू, पत्रकारज्यूहरू, कर्मचारीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैमा न्यानो अभिवादन, नमस्कार। आज यो कार्यक्रम राखेर हामीलाई निमन्त्रणा गरेर आफ्ना केही मन्तव्य राख्ने यो अवसर दिनुभएकोमा म धेरै धेरै आभारी छु। र हामीलाई जुन यो नेतृत्व र नेतामा हुनुपर्ने गुणहरू भन्ने विषयमा यो विषय दिनुभयो, यो विषय नै आफूमा एकदम महत्त्वपूर्ण विषय छ। वास्तवमा नेतृत्वमा हुनुपर्ने गुणहरू के के हुन् र नेतृत्वले भोलिका दिनमा कसरी सुधार गर्दै जानुपर्छ भन्ने विषयहरू राख्नु यो अहिलेको समय सान्दर्भिक विषय छ। नेतृत्वले आफ्ना गुणहरू सुधार्दै जानुपर्छ। अघि नै भनिसक्नु भएको छ साथीहरूले, नेतृत्वमा हुनुपर्ने मिलनसार, मितव्ययी, आत्मविश्वासिलो, सहनशील, होइन, सबै कुरा हुनुपर्छ नेतृत्वमा। आफू एकदम इमान्दार हुनुपर्छ। आफू मै हुँ ठुलो भनेर नेतृत्वले भन्यो भने त्यो नेतृत्वको कहिल्यै पनि विकास हुँदैन। आफूलाई सुधार्दै लैजानुपर्छ, सबैसँग समान व्यवहार गर्नु सक्नुपर्छ, नम्र हुनुपर्छ, शिष्ट हुनुपर्छ, आत्मविश्वासिलो हुनुपर्छ।
र नेतृत्वमा हुनुपर्ने गुणहरू त धेरै छन्, यसलाई भन्दाखेरि धेरै समय लाग्छ र नेतृत्वले धेरै गुणमा आफूले सुधार गर्दै लानुपर्छ, अध्ययनशील हुनुपर्छ र यसरी नेतृत्वले राम्रोसँग आफ्ना गुणहरूको त्यसलाई अध्ययन गरेर त्यसलाई सुधार्दै गर्दै लग्यो भने त्यो नेतृत्व अवश्य पनि सफल हुन्छ र भावी दिनमा त्यो नेतृत्वले राम्रो नेतृत्व गर्न सक्छ। र हामी पनि समाजमा दलित भनेर हेपिँदैमा हामीले नेतृत्व दिन नसक्ने हामी हुँदैनौँ। हामी अध्ययनशील भयो भने हामीलाई कसैले हेप्न सक्दैन र हामीले पनि नेतृत्व गरेर धेरै ठाउँमा अगाडि बढ्न सकिन्छ। र आज जुन विषयवस्तु यति महत्त्वपूर्ण विषयवस्तु छ र यसलाई भन्न त धेरै थियो, समय हामीसँग छोटो छ। यो विषयवस्तु नै आफूमा अति महत्त्वपूर्ण यो विषयवस्तु राखेर जुन कार्यक्रम गर्नुभयो यसको लागि म धेरै धेरै खुसी छु र धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आयोजकप्रति धन्यवाद दिँदै र म एउटा अहिले कास्की जिल्ला समन्वय साबिकको जिल्ला विकास समिति र अहिलेको जिल्ला समन्वयको सदस्य सीता विश्वकर्मा यहाँहरूको सेवामा सधैँ तत्पर रहन्छु र यहाँहरूसँग म एउटा अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले मलाई जुनसुकै बेला पनि सम्झिनु भयो भने हाम्रो जिल्ला समन्वयबाट हुने सेवा सुविधा र मैले गर्न सक्ने खालको के गर्न सक्छु त्यो गर्न म तयार छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो सानो भनाइ यहीँ बिट मार्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।